हामी सबैजनासँग बाइबल छ भन्ने म आशा गर्दछु र हामी सबैजनाले बाइबल पल्टाउँ। लुकाको पुस्तक 2 अध्यायको 8देखि 20 पद। लुकाको पुस्तक 2 अध्यायको 8देखि 20 पद। यहाँ यसरी लेखिएको छ, म पाठ गरिदिनेछु, तपाईँले ध्यानसँग सुनिदिनु होला म अनुरोध गर्दछु र तपाईँको बाइबल छ भने पनि हेरिदिनु होला। The book of the Luke chapter 2 8 to 20 verse. लुकाको पुस्तक 2 अध्यायको 8देखि 20 पद। भेट्नु भयो जस्तो लाग्यो, म तपाईँहरूको बिचमा पढिदिनेछु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूले चिन्ह यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दा तिनीहरूलाई भने, सर्वोच्चका परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूमा उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालोहरूले आपसमा भने, आओ हामी बेथलेहेममा जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरसँग गए र मरियम र योसेफले दुवैलाई र बालकलाई चाहिँ डुरमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा यो कुरा तिनीहरूलाई भनिएको थियो, यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्ने सबै आश्चर्यचकित भए। तब मरियमले यी सब कुरा बुझ्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। यहाँ चाहिँ गोठालाहरूलाई स्वर्गदूतले गोठालाहरूलाई जब भने उनीहरू चाहिँ आतुर गरेर चाहिँ येशू ख्रीष्टलाई अनि मुक्तिदाता चाहिँ को हुनुहुँदो रहेछ, कस्तो हुनुहुँदो रहेछ भनेर आतुरसँग भेट्न गएको छ। यहाँ गोठालाहरूको कुरा गर्ने यहाँ दुईवटा मुख्य कुराहरू पाउँछौँ। यहाँ चाहिँ नम्बर एकको चाहिँ गोठालाहरूको माझमा स्वर्गदूतको सन्देश आउँछ। जब उनीहरूको स्वर्गदूतको सन्देश आउँछ त्यो सन्देश मुताबिक चाहिँ उनीहरूले त्यहाँ येशू ख्रीष्टलाई भेट्न जान्छ र येशू ख्रीष्टलाई भेट्ने पहिलो व्यक्तिहरू चाहिँ उनीहरू नै हुन्छ। यसैले हामी अहिले क्रिसमस मनाउँदैछौँ होला, हामी क्यारोल पनि खेल्दैछौँ होला। हामी यो विचार गरौँ, हामीले क्यारोल खेल्दै गर्दाखेरि, हामीले क्रिसमस मनाउँदै गर्दाखेरि हामी सँगै आएको साथीहरूको निम्ति हाम्रो सन्देश के हुनेछ? हामीले क्रिसमस खेल्दै गर्दाखेरि, हामीले क्यारोल गाउँदै गर्दाखेरि हामीहरू सँगै भएको जसले येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन त्यो साथीलाई हाम्रो सन्देश के हुनेछ? त्यहाँ जब उनीहरू डराइरहेका थिए स्वर्गदूतले के भन्यो, नडराऊ, अनि तिमीहरूलाई चाहिँ एउटा खुसीको खबर छ। अनि तपाईँको खुसीको खबर चाहिँ तपाईँको साथीलाई के छ आजको दिनमा? अनि हामी आउँछौँ, एकदम खुसी हुन्छौँ, आफ्नो गीत बजाउँछौँ, नाच्छौँ, नाच्छौँ। हामी मात्रै खुसी हुँदैन। हामी क्रिसमस हामीलाई मात्रै विशेष होइन। अघि नै मैले सुन्नु भने क्रिसमस चाहिँ येशू ख्रीष्ट हामीहरूको निम्ति जन्मनु भयो अनि परमेश्वर हामीलाई उद्धार गर्नुभयो भने यो खुसीको खबर यदि हामीले अरूलाई सुनाउँछौँ र उनीहरूको जीवनमा पनि हामीले असर पार्न सक्छौँ भने त्यो चाहिँ वास्तविक क्रिसमस हो। अनि हामीले क्रिसमस मनाउँदै गर्दाखेरि हामीहरूको साथीलाई हाम्रो सन्देश के हुन्छ, हामीहरूको मित्रलाई सन्देश के हुन्छ, हामीसँगै आएको साथीलाई सन्देश चाहिँ के दिन्छौँ हामी, त्यो सबैभन्दा ठुलो कुरा हो। र दोस्रो कुरा चाहिँ गोठालाहरूले नै मुक्तिदातालाई भेट्ने पहिलो व्यक्तिहरू भएका थिए। गोठालाहरू। हामीले क्रिसमस मनाउँदै गर्दाखेरि, हामीले क्यारोल खेल्दै गर्दाखेरि आजभन्दा 2000 वर्ष अगाडि जन्मनु भएको येशू ख्रीष्ट आज हामीहरूको हृदयमा नयाँ आशा भएर जन्मेको छ कि छैन, त्यो ठुलो कुरा हो। हामी आउँछौँ, क्रिसमस मनाउँछौँ, खुसी हुन्छौँ, 2 घन्टा मनाउँछौँ, एकदमै खुसी हुन्छौँ, नाच्छौँ, गाउँछौँ, तर के हामीहरूको त्यहाँ वास्तविक नयाँ मन साथ, नयाँ आशाको साथ येशू ख्रीष्ट जन्मनु भएको छ कि छैन? क्रिसमस मनाउनु, क्रिसमस खुसी हुनु, नाच्नु, हाँस्नु महत्त्वपूर्ण कुरा हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामीहरूको हृदयमा साँच्चै येशू ख्रीष्टले नयाँ आशाको रूपमा जन्माएका छौँ कि छैनौँ? यो आजको निम्ति हाम्रो चुनौती हो। हामीले चाहिँ विधि मात्रै भयो, पालन हरेक।
हामीहरूले जब क्रिसमस मनाउँदै गर्छौँ, जब येशू ख्रीष्टको जन्मोत्सव मनाउँदै गर्छौँ, हामीहरूको हृदयमा चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ भएको छ कि छैन, नयाँ आशाको रूपमा जन्म चाहिँ भएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो। अनि हामी चाहिँ खालि विधि जस्तै पालना गर्छौँ, हरेक वर्ष क्रिसमस मनाउने हो, म विश्वास गर्छु 30 वर्ष भयो, अब हरेक वर्ष गइरहेको छु, यसपालि पनि गइदिउँ न भनेर जस्तो कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन। हरेक क्रिसमसमा तपाईँले येशू ख्रीष्टलाई नयाँ आशाको रूपमा आफ्नो हृदयमा जन्माउनु नै पर्छ, नत्र भने क्रिसमसको कुनै औचित्य हुँदैन। तपाईँले आफ्नो छिमेकीलाई त्यो सुसन्देश, सन्देश, नयाँ आशाको सन्देश सुनाउनु नै पर्छ, नत्र भने क्रिसमसको कुनै एउटा औचित्य हुँदैन। नत्र भने हामी एउटा विधि मात्रै पालना गरेर जस्तो आउँछौँ, 2-3 घन्टा नाच्छौँ, उफ्रिन्छौँ, खान्छौँ, जान्छौँ, सिद्धियो। तर वास्तविक क्रिसमस त्यो होइन। वास्तविक क्रिसमस चाहिँ येशू ख्रीष्टको सन्देश हामीलाई पाएर हामीले हाम्रो हृदयमा एउटा नयाँ आशाको साथ ख्रीष्टलाई जन्म दिएर, ख्रीष्टलाई हृदयमा राखेर त्यो ख्रीष्ट चाहिँ अरूलाई बाँड्छौँ भने, त्यो ख्रीष्टको सन्देश अरूलाई बाँड्छौँ, त्यो ख्रीष्टको प्रेम अरूलाई बाँड्छौँ भने त्यो चाहिँ वास्तविक क्रिसमस हो। त्यो वास्तविक क्रिसमस आज हामीले सबैले मान्न चाहिँ आवश्यक छ। अनि हामी चाहिँ केमा मात्रै भुलिरहन्छौँ भने क्रिसमस मनाउने कि नमनाउने, क्रिसमस मनाए के हुन्छ, नमनाए के हुन्छ, यो ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ येशू ख्रीष्टले आफ्नो हृदयमा जन्माएर अरूलाई भन्ने कुरा चाहिँ यो क्रिसमसको मुख्य कुरा हो। यस्तै येशू ख्रीष्टको जन्मको बारेमा धेरै कुरा बाइबलले बताउँदैन। विशेष गरी मत्ती र लुकाको पुस्तकले मात्रै अलिक बढी रूपमा बताउँछ, अरूमा त्यति धेरै बताएको छैन। यसले येशू ख्रीष्टको जन्मको बारेमा मत्तीको पुस्तकले पनि भन्छ। यो पुस्तकलाई पनि आज एकचोटि हेरौँ। मत्तीको पुस्तक 2 अध्याय, मत्तीको पुस्तक 2 अध्याय 1 देखि 12 पद म पढिदिनेछु, तपाईँहरू चाहिँ सुनिदिनु हुन आग्रह गर्दछु। मत्तीको पुस्तक 12 अध्याय 2 अध्यायको 1 देखि 12 पद यहाँ यसरी लेखिएको छ। हेरोद राजाको समयमा यहुदाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो कुरा सुने तिनी बेचैन भए, तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै कुरा मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनले तिनलाई भने, यहुदाको बेथलेहेममा, किनभने अगमवक्ताहरूले लेखेका छन्, ए बेथलेहेम यहुदाको मुलुकको गाउँ, त कुनै किसिमको यहुदाका शासकहरूको बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्कि आउनेछन् जसले मेरो मानिस इजरायलको हेरचाह गर्नेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जा आऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिमीलाई भेटाएपछि मलाई खबर गर र म पनि तिमीलाई दण्डवत गर्नेछु। तब राजाका कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरूले अति आनन्दित भए र रमाए। अनि घरभित्र पसेर तिनीहरूको बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुल खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपना चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देश फर्के। यो घटना सरल पढ्दाखेरि हामीले के थाहा हुन्छ भने हेरोद राजा थियो, ज्योतिषीहरू थियो, ज्योतिषीहरू अब तारालाई पछ्याउँदै आयो, त्यसपछि हेरोद राजालाई भेट्यो, त्यसपछि हेरोद राजाले उनीहरूलाई बिदा गर्यो, गयो येशू ख्रीष्टलाई भेट्यो, यति मात्रै थाहा छ। तर यसलाई यदि हामी गहिरो तरिकाले हेऱ्यौँ, यहाँ दुई प्रकारका समूह छ मानिसहरूको, दुई प्रकारको समूहहरू तपाईँ गहिरो हेर्नुभयो भने नम्बर 1मा चाहिँ येशू ख्रीष्टको जन्ममा बेचैन हुने मान्छेहरू, अशान्ति, येशू ख्रीष्टको जन्म भयो भने अशान्ति हुने मान्छेहरू, र दोस्रो नम्बरमा येशू ख्रीष्टको जन्ममा रमाउने व्यक्तिहरू। अब यो दुई प्रकारको व्यक्तिहरूमा हामी चाहिँ कुन प्रकारको व्यक्ति पर्छौँ त्यो चाहिँ हामी सो निर्णय गरेर आफैले मूल्याङ्कन गर्नुपर्छ। येशू ख्रीष्टको जन्मोत्सव मनाउँदै गर्दाखेरि, येशू ख्रीष्टको जन्मदिन मनाउँदै गर्दाखेरि तपाईँले चाहिँ यो वचनलाई आफ्नो हृदयमा राखेर म चाहिँ कस्तो व्यक्ति हो भनेर तपाईँले आफैले जान्नु र बुझ्नु र आफैले लिइहाल्नुहुन्छ। यहाँ दुई प्रकारको मानिसहरू छ, अघि पनि मैले नम्बर 1 येशू ख्रीष्टको जन्ममा बेचैन हुनेहरू, नम्बर 2 चाहिँ येशू ख्रीष्टको जन्ममा रमाउने व्यक्तिहरू। नम्बर 1मा हेरौँ, येशू ख्रीष्टको जन्ममा बेचैन हुने व्यक्तिहरूको स्वभाव चाहिँ कस्तो हुँदो रहेछ। नम्बर 1मा त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्ममा बेचैन हुनेले गरेको छैन, पहिलो काम मानिसहरूसँग सोधपुछ गरेको छ त्यहाँ बोलाएर यो तारा चाहिँ कहिले कहाँ देखा पर्यो भनेर। अनि हामीले क्रिसमस मनाउँदै गर्दाखेरि हामीले क्रिसमस सम्बन्धी कस्तो तर्कहरू गरिरहँदै, क्रिसमस मनाउनु हुँदैन, क्रिसमस अबाइबलीय हो, क्रिसमस मनाउँदा नमनाउँदा के हुन्छ र, क्रिसमस मनाएर स्वर्ग जाने हो र, क्रिसमस यो भनेर भन्दै गर्दाखेरि यसको स्पष्ट उदाहरण के हुन्छ भने ख्रीष्ट जन्मप्रति तपाईँको हृदय चाहिँ बेचैन छ। ख्रीष्ट जन्म चाहिँ तपाईँलाई ख्रीष्ट जन्मनु भएको हो भनेर सुन्दाखेरि चाहिँ तपाईँको हृदय चाहिँ अशान्ति भयो भन्ने अर्थ हुन्छ। क्रिसमस मनाउनु के हुन्छ र, क्रिसमस मनाउनु पर्दैन भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ, त्यस्तो तर्क गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, येशू ख्रीष्टको जन्ममा बेचैन भएको यो त्यो राजा र तपाईँको बिचमा केही पनि फरक छैन। देखि येशू ख्रीष्टको उद्धारकर्ता जन्मनु भयो, उहाँको जन्म उत्सव मनाऊ भन्दाखेरि पनि ए भन्नुहुन्छ भने केही पनि फरक हुँदैन। याद गर्नु, बेचैन मनहरूले येशू ख्रीष्टको जन्मलाई जहिले पनि इन्कार गर्छ, किनभने यो चाहिँ यो हेरोद राजाले गरेको त्यो स्वभाव कहिले हामीहरूलाई पनि आइपुग्छ कहिलेकाहीँ। अनि हामी चाहिँ धेरै तर्कातर्की गर्न थाल्छौँ, मनाएर के हुन्छ नमनाएर के हुन्छ, मुक्तिसँग सम्बन्धित के कहाँ कहाँ जोडिन्छौँ। त्यो आफ्नो पाटो हो, त्यो लजिकल आफ्नो पाटो छ, तर वास्तविक धरातलमा टेकेर हेरौँ, येशू ख्रीष्टको जन्म मनाउनु भनेको चाहिँ येशू ख्रीष्ट पृथ्वीमा साँच्चै जन्मनु भएको थियो भनेर आफूले बुझेर अरूलाई बुझाउने काम हो, अरूलाई सुनाउने काम हो। भने त्यस्तो अवसरमा पनि हामी अन्कनाउँछौँ भने यो उचित नहुन सक्दछ। येशू ख्रीष्टको जन्ममा बेचैन हुने व्यक्तिले गर्ने पहिलो कुरा चाहिँ के हो भने तर्क गर्छ, सोधपुछ गर्छ, मनाउँदा के हुन्छ नमनाउँदा के हुन्छ भनेर क्रिसमसलाई बहिष्कार गर्न खोज्छ। दुई नम्बरमा चाहिँ गुप्तमा बोलाएर कुरा गरेको छ त्यहाँ हेरोद राजाले, किन गुप्तमा बोलाएर कुरा गरेको छ। कहिले हामी पनि त्यस्तै गर्छौँ, गुप्तमा गएर दुई तिनजना भेला भएर क्रिसमस नमनाऊ, यो पालि त छोडिदिउँ, के मनाएर के हुन्छ होइन, क्रिसमस नमनाउँदा पनि भइहाल्छ पो, हामीले येशू ख्रीष्ट हृदयदेखि विश्वास गर्ने हो, ठिकै छ त होइन, हृदयमा विश्वास गर्ने हो, परमेश्वरले हामीलाई प्रेम गरिहाल्नुहुन्छ, नमनाउँदा पनि ठिक हुन्छ भनेर कहिले हामीले गुप्तमा कुरा गर्छौँ। त्यसो नगरौँ। येशू ख्रीष्टको जन्म मनाउनको निम्ति गुप्तमा कुरा गरेर नआउने व्यक्तिहरू पनि कतिपय हुनुहुन्छ। नमनाउँदै पनि भइहाल्यो त, के छ बाइबल लेखा छैन भनेर कहिले तर्क गर्छ। त्यस्तो तर्क नगरौँ, गुप्तमा कुरा नगरौँ। हामी मण्डलीमा आउँ, भेला आउँ र क्रिसमस मनाउँ। अनि नम्बर 3 चाहिँ ढोगीपन हुन्छ। ढोगीपन चाहिँ कस्तो हो भने खासै मलाई क्रिसमस मनाउनु मन छैन होइन, अब पहिलादेखि मनाउँदै आएको हो, खासै मन चाहिँ छैन, गयो भने पास्टर बुवाले के भन्छ, मेरो साथीले के भन्छ, क्रिस्चियन हो क्रिसमस मनाउन नगएको भन्छ, फेरि बरु त्योभन्दा बरु गइदिउँ, बरु गइदिउँ, त्यस्तो के होस् भनेर कोही कोही आउने व्यक्ति पनि हुन्छ। फेरि त्यस्तो नगरौँ, गइदिउँ न। फेरि गएन भने मेरो साथीले के भन्छ, मेरो बुढाले के भन्छ, मेरो बुढीले के भन्छ, मेरो पास्टरले के भन्छ, विश्वासीले के भन्छ, फेरि अर्को हप्ता फेरि उठाइ उठाइ किन नआएको भनेर सोध्छ। त्यो भन्दा त बरु गइदिउँ भयो, खासै मन चाहिँ छैन तर गइदिउँ। यस्तो ढोङ्गी बनाएर हामीमा नहोस्। क्रिसमस चाहिँ हृदयदेखि मनाउने कुरा हो। गइदिउँ न त, भनिदिउँ न त, भनिदिउँ न त, गरिदिउँ न त, त्यो दिउँ न त, दिउँ न त कहिलेकाहीँ हामीलाई निराश बनाउँछ जीवनमा। जबरजस्ती विधि पालना, नियम पालना गरेको जस्तै त्यसो नहोस्। यो चाहिँ येशू ख्रीष्टको जन्ममा खुसी नभएको व्यक्तिको स्वभाव, मन बेचैन भएको व्यक्तिको स्वभाव हो। यदि हामीमा यस्तो स्वभाव छ भनेदेखिलाई फेरि परमेश्वर कहाँ फर्कौँ, किन जानै पर्छ भन्ने कुरा चाहिँ नगरौँ, निराशपनको कुरा नगरौँ अनि त्यस्तो ढोङ्गीपन आफूमा विकास नगरौँ। त्यसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। येशू ख्रीष्टको जन्ममा खुसी हुन सक्नुहुन्न भने येशू ख्रीष्टले मुक्ति दिँदा चाहिँ तपाईँ कसरी खुसी हुनुहुन्छ? त्यही मुक्ति दिनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो। तपाईँको सुरुको बिन्दुमै तपाईँ निराशजनक कुरा गर्नुहुन्छ भने अनि तपाईँको पछिको जीवन कस्तो हुनेछ? त्यसकारण क्रिसमस मनाउँदै गर्दाखेरि हामीमा ढोङ्गीपन छ भने त्यो ढोङ्गीपन छोडिदिउँ। अनि अर्को चाहिँ त्यहाँ त्यो मत्ती पुस्तक पढ्दै गर्दा 16 पद हेऱ्यो भने चाहिँ त्यो राजाले चाहिँ, हेरोदले चाहिँ त्यहाँ निर्दोष व्यक्तिहरूको हत्या गरेको छ। निर्दोष बच्चाहरूको, 2 वर्षभन्दा मुनिको बच्चाहरूको त्यहाँ हत्या गरिदिएको छ। अनि कहिलेकाहीँ अनि त्यस्तै कुरा गरेको छ। क्रिसमसमा पनि जबरजस्ती पनि आउँछौँ, कसले के भन्छ कि भनेर होइन आउँछौँ, अनि आउँछौँ, अलिअलि सहभागी पनि भइदियो, खुसी भए जस्तो पनि गर्छौँ, ह्याप्पी क्रिसमस पनि भनिदिन्छौँ। तर अब सकिएपछि झन् कुरा काट्दै जान्छ भने फलानु त उस्तो होइन, त्यस्तो खाना यस्तो, कहिलेकाहीँ त पछाडि पछाडि कुरा काट्ने गर्छौँ अनि कहिलेकाहीँ हामी मानिसको चरित्र हत्या गरिदिन्छौँ। अनि यो पनि वास्तविक क्रिसमस मनाउनेको स्वभाव होइन। यसकारण याद गरेर सुरुदेखि अन्तिमसम्म पनि मैले भने कस्तो कस्तो हुन्छ भनेर। ख्रिस्टको जन्म मनाउन नचाहने बेचैन हुनेको मन चाहिँ यही नै हुन्छ, यस्तै बेचैन मन हुन्छ। यस्तो बेचैन मन चाहिँ हामीहरूमा नहोस्, यो बेचैन मन हुँदैन। अब अर्को प्रकारको व्यक्तिहरू चाहिँ ख्रिस्टको जन्ममा रमाउने व्यक्तिहरू। अनि ख्रिस्टको जन्ममा रमाउने व्यक्तिहरूको स्वभाव चाहिँ नम्बर 1, उनीहरूले परमेश्वरलाई अगुवाई गर्छन्। अनि क्रिसमस मनाउने भन्ने बित्तिकै हामीलाई एउटा छुट्टै जोस छ, छुट्टै जागर छ, अनि परमेश्वर अगुवाई गर्नुहुन्छ, परमेश्वर अगाडि बढाउनुहुन्छ भन्ने एउटा हामीमा हिम्मत छ। यो चाहिँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको। हामी येशू ख्रिस्टको जन्ममा खुसी भएको व्यक्तिहरू हो। हामी येशू ख्रिस्टको जन्ममा रमाउने व्यक्तिहरूको सबैभन्दा पहिलो चरित्र चाहिँ हामीलाई परमेश्वरले नै अगुवाई गर्नुहुन्छ। नम्बर 2मा अति आनन्दित भएर उनीहरूले परमेश्वरको महिमा गर्छ। अति आनन्दित। हामी क्रिसमस मनाउने भन्ने एकदमै खुसी हुन्छ, एकदमै आनन्दित हुन्छौँ। हामी सम्पूर्ण कुरालाई छोडेर क्रिसमस मनाउन तयार हुन्छौँ। भित्रदेखि त्यो आनन्दको भाव आउँछ। तपाईँले यस्तो भाव चाहिँ आएको छ कि छैन? खासै यसपालिको क्रिसमस त पोहोर जति राम्रो भएन भन्ने कतिको भनाइ हुन्छ। पोहोर जतिको राम्रो नभएको होइन, तपाईँको विचार, तपाईँले परमेश्वरमा गरेको विश्वास चाहिँ कम भएको हो। मैले विश्वास गरेको कति 13, 14, 15 वर्ष भयो। मलाई 14 वर्ष अगाडि गरेको क्रिसमस जति रमाइलो छ, जति आनन्दित छ, अहिले पनि त्यही आनन्दित छ, केही परिवर्तन छैन। किनकि म चाहिँ सुरुमा चाहिँ चर्चमा गएको चाहिँ क्रिसमसको बेलामा हो। क्रिसमस 2-3 दिन क्यारलमा गएको हो, क्यारलमा, अनि 2-3 दिनपछि क्रिसमस थियो। त्यो समयमा जति म खुसी थिएँ, अहिले पनि त्यति नै खुसी छु, अझै बढी छु। अनि यो आफ्नो कहिले आफ्नो भ्रम पनि हुन्छ, ए पोहोर जति त राम्रै भएन भने, त्यो चाहिँ मूल्याङ्कन अन्तिममा हुन्छ। त्यो क्यारलमा खाना खाएपछि हुन्छ मूल्याङ्कन चाहिँ। हो, खाना मिठो भयो भने चाहिँ पोहोरभन्दा राम्रो रे, खाना मिठो भएन भने पोहोरभन्दा नराम्रो, त्यस्तो हुँदैन। त्यस्तो क्रिसमस चाहिँ तपाईँको व्यक्तिगत फिलिङ्सको व्याख्या नगर्नु, क्रिसमस सधैँ राम्रो हुन्छ। अनि यो पालि क्रिसमस अझै पोहोर सालको भन्दा अझै खुसी साथ मनाउनु कोसिस, अझै आनन्दित हो। आमेन। अझै आनन्दित साथ मनाउनुपर्छ परमेश्वर। पोहोर चाहिँ अति राम्रो थियो, यसपालि नराम्रो थियो। तपाईँको पनि के कमजोरी त होला नि त त्यो राम्रोमा, के आफ्नो पनि के भूमिका होला नि त। अनि यस कारण याद गरौँ, क्रिसमस मनाउन चाहने, ख्रिस्टको जन्मोत्सव मनाउन चाहने चाहिँ एकदमै आनन्दित हुन्छ। यहाँ गोठालाहरू सबैभन्दा बढी आनन्दित भएको छ। अनि दोस्रो र तेस्रो नम्बरमा तिनीहरू त्यहाँ येशू ख्रीष्टलाई भेटेर दण्डवत गरेको छ। हामी क्रिसमस मनाउन आउँदै गर्दाखेरि यहाँ परमेश्वरलाई पुरा हृदयले दण्डवत गर्ने हृदयले आउँ, पुरा हृदयले दण्डवत गरौँ। ए क्रिसमस त हो नि भनेर त्यो ख्याल ठट्टा नगरौँ। हृदयदेखि येशू ख्रीष्टलाई वास्तविक हृदयमा जन्माउने, आशाको किरण जन्माउने गरी येशू ख्रीष्टलाई दण्डवत गरौँ, उहाँमा समर्पित गरौँ, उहाँमा पुरा जीवन चढाउँ हृदयले। यहाँ गोठालाहरूले एउटा मुक्तिदाता जन्मिएको छ भन्ने सुन्ने बित्तिकै उनीहरू हतार हतार गरेर गएको छ बेथलेहेम भन्ने ठाउँसम्म। अनि आज हामीलाई पनि येशू ख्रीष्टको यो सुन्दर सुअवसर सेलिब्रेट गर्ने अवसर हामीले पाएका छौँ। अनि यस कारण हामी एकदमै हृदयदेखि परमेश्वरलाई दण्डवत गरौँ। त्यो दिनमा परमेश्वर अझै हामी आफ्नो हृदयदेखि नै परमेश्वरलाई उचालेर दण्डवत हामीले गर्नु नै पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ त्यो ज्योतिषीहरूले आफ्नो बहुमूल्य कुरा चढाएको, सबैभन्दा बहुमूल्य कुरा। यदि हामीले इतिहास हेर्दै जाने हो भने ज्योतिषहरू पूर्वबाट आए भनेको छ, त्यो पूर्वको देश कहाँ हो थाहा छैन, बेबिलोन पनि हुनसक्छ, अरू देश पनि हुनसक्छ। तर उनीहरू त्यहाँ आइपुग्न कति समय लाग्यो बाइबलले स्पष्ट भन्दैन। तर यदि हामीले त्यो इतिहासहरू निहाल्यो भने करिब 2 वर्ष लाग्यो भन्छ। त्यो ज्योतिषीहरू येशू ख्रीष्ट जन्मिसकेपछि 2 वर्षपछि चाहिँ येशू ख्रीष्टलाई भेट्न आइपुगेको छ। अनि 2 वर्षसम्म पनि उनीहरू भेट्न आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो साथमा बहुमूल्य कुराहरू ल्याएको छ। सुन, सुगन्धित धूप र मुर्राको भेटी उनीहरूले ल्याएको छ त्यहाँ येशू ख्रीष्टलाई चढाउन 2 वर्षसम्म। अनि उनीहरूको हिँडाइ चाहिँ राति मात्रै हुन्थ्यो। कसरी भने तारा चाहिँ राति देखिन्छ, दिउँसो त देखिन्न तारा। अनि उनीहरू दिउँसो चाहिँ बस्थे कुनै ठाउँमा, अब तारा जहाँ अस्त त्यहीँ बस्थे, राति तारा उदाएपछि त्यही ताराको गतिमै हिँड्ने, रातभरि हिँड्ने दिउँसो बस्ने, रातभरि हिँड्ने दिउँसो बस्ने। अनि त्यो क्रममा उनीहरू 2 वर्ष लाग्यो येशू ख्रीष्टलाई भेट्नको निम्ति। 2 वर्षसम्म।
सबैभन्दा बहुमूल्य कुरा चाहिँ के हो? सुन, सुगन्धित धूप र मुर्राको भेट चाहिँ उनीहरूले सम्हालेर राख्यो येशू ख्रीष्टको निम्ति। जब येशू ख्रीष्टको समूह आयो, त्यो सम्पूर्ण कुरा चाहिँ चढाइदियो। आज तपाईँको साथमा तपाईँको छिमेकीलाई, तपाईँको मित्रलाई दिने अमूल्य उपहार के छ? तपाईँको समय हुनसक्छ, तपाईँको महत्त्वपूर्ण गिफ्ट हुनसक्छ, तपाईँको उत्साह हुनसक्छ, तपाईँको सल्लाह हुनसक्छ, उसलाई आर्थिक सहयोग हुनसक्छ, उसलाई जस्तै प्रकारको सहयोग हुनसक्छ। त्यो अमूल्य गिफ्ट चाहिँ येशू ख्रीष्टको जन्मको उत्सवमा एकअर्कालाई दिउँ, एकअर्कालाई बाँडौँ, ताकि अझै पनि उनीहरूले ख्रीष्टको वास्तविक जन्म अर्थलाई बुझोस्, बुझ्नुपर्छ। अनि फेरि हामी अर्को तर्क गर्छ, ए यो गिफ्ट दिने लिने खासै राम्रो होइन भन्ने कुरा गर्छ, त्यो आफ्नो तर्क होला। तर यहाँ यो ज्योतिषहरूले 2 वर्षसम्म त्यो गिफ्ट चाहिँ उनीहरूले आफ्नो देशबाट ल्याएको सम्हालेर 2 वर्षसम्म एकदमै सम्हालेर ल्याएको सम्पूर्ण चाहिँ येशू ख्रीष्टले चढाएको छ, सम्पूर्ण कुरा। अनि आज हामीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ? त्यो येशू ख्रीष्टलाई समय दिउँ, येशू ख्रीष्टलाई समर्पण गरौँ। तपाईँसँग केही छैन भने पनि प्रभु मेरो यो जीवन चाहिँ म तपाईँलाई समर्पण गर्छु, म जीवनभर तपाईँमा नै रहिरहन्छु र तपाईँलाई मेरो जीवन समर्पण गर्छु भन्नुहोस्। हामीहरूको जीवनको महत्त्वपूर्ण पक्ष चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? त्यो चाहिँ परमेश्वरलाई समर्पण गरौँ। आफ्नो साथीभाइलाई उत्साह दिउँ, आफ्नो साथीभाइलाई आफ्नो सक्दो सहयोग गरौँ, सक्दो गिफ्ट दिउँ। पैसाकै कुरा होइन, आर्थिकै कुरा होइन, भौतिकै कुरा होइन, तपाईँको गिफ्टको रूपमा तपाईँले सल्लाह पनि दिन सक्नुहुन्छ, असल परामर्श दिन सक्नुहुन्छ, उसलाई केही कुरा सिकाउन सक्नुहुन्छ अनि उसलाई ख्रीष्टमा पनि ल्याउन सक्नुहुन्छ। धेरै जस्तो व्यक्तिहरू चाहिँ विश्वास गर्ने प्रमुख समय भनेको क्रिसमसको समय हो। तपाईँको साथीलाई घरमा निम्त्याएर खाना खुवाएर येशू ख्रीष्टको बारेमा सुनाउनुहोस्, त्यो सबैभन्दा ठुलो क्रिसमस हो। त्यसकारण यो क्रिसमसमा तपाईँले तपाईँको मित्रलाई दिने, तपाईँको साथीलाई दिने, तपाईँको परिवारलाई दिने सबैभन्दा बहुमूल्य उपहार के हो, त्यो तपाईँहरूले बुझ्नुपर्छ। अन्त्यमा म सिद्ध्याएँ, अब धेरै छैन। अन्त्यमा क्रिसमसको यो मौसममा सबैजनालाई परमेश्वरले ज्योति दिनुभएको होस्, जुन हाम्रो विश्वास हो। येशू ख्रीष्टको यो जन्म उत्सवमा सबैलाई क्रिसमसको न्यानोपन दिनुभएको होस्, जुन हाम्रो प्रेम हो। येशू ख्रीष्टले हामी सबैलाई चमक दिनुभएको होस्, जुन हाम्रो शुद्धता हो। येशू ख्रीष्टले हामी सबैलाई धार्मिकता दिनुभएको होस्, जुन हाम्रो न्याय हो। र येशू ख्रीष्टले यो क्रिसमसको अवसरमा क्रिसमसको सारा कुरा दिनुभएको होस्, जो येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।